यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आशा छ यहाँहरूको अवस्था ठिकै छ होला। लकडाउनको अवस्था छ र सबैजना लकडाउनलाई पालना गर्नुभएको होला, किनभने यो केही समयको निम्ति हो, यो सधैँभरिको निम्ति होइन। त्यसकारणले केही समय हामी धैर्य धारण गरौँ र सरकारलाई र आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ, सरकारलाई पनि हेल्प गरौँ। यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोहरूले तपाईँलाई केही आशिष मिलेको अनुभूति गर्नुहुन्छ भने कृपया लाइक र सेयर पनि गरिदिनु होला, जसको कारणले हाम्रो भिडियोहरू अरूले पनि हेर्न सकुन्, प्रभुलाई नचिनेका व्यक्तिहरूले हेर्न सकुन्। र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। अनि यहाँहरूको सल्लाह सुझावहरू र केही प्रश्नहरू छ, केही जिज्ञासाहरू छ भने पनि हजुरहरूले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त आज देख्नुभयो होला तपाईँले थम्बनेलमा कि साँच्चै नै यसो गरेमा क्रिस्चियनिटीमा अलिक कमी आउँथ्यो कि भनेर। यो विषयमा यो लेख्दाखेरि यो हेडलाइनले, यो थम्बनेलको कारणले कति ख्रिस्टका जनहरूले चाहिँ केही नराम्रो पनि ठान्नुभयो होला। यहाँहरूले केही निर्णय लिनुभन्दा अगाडि यो भिडियो चाहिँ अन्तिम समय हेर्नुहुन म हार्दिक अनुरोध गर्दछु। खास हुन्छ के भन्दाखेरि क्रिस्चियनहरूलाई धेरैजसो 95% व्यक्तिहरूले, चाहे नेपालमा होस्, चाहे भारतमा, चाहे पाकिस्तान, अफगानिस्तान, चाहे जुनसुकै राष्ट्रमा होस्, नन क्रिस्चियनहरूले एकै खालको विरोध गर्ने, एकै खालको आरोपहरू लगाएर विरोध गर्ने कुराहरू देखिन्छ। जसरी धर्म बेचेको, डलर खाएको, विदेशी धर्म अपनाएको, धर्म प्रचार गरेको, गाई खाने धर्म, आफ्नो आमालाई बेचेको, मातृभूमिलाई बेचेको, यस्तै यस्तै कुराहरूले विरोध गर्ने गर्नुहुन्छ। यो विरोध गर्ने शैली यो तपाईँहरूको सुझावको निम्ति हो। यसलाई चाहिँ मैले केही नराम्रो भनेको छैन, त्यही भएर पुरा भिडियो हेर्नुहोला। तपाईँहरूले जब यी डलरे धर्म बेच्यो, मातृभूमिलाई बेच्यो, आमालाई बेच्यो पनि भन्न भ्याउँछन् कसैले, यी अलिकति ग्रास लेभलका गाली गलौचहरू हुन्। त्योभन्दा अलिकति माथि उठेर यदि तपाईँले गर्नुभयो भने सायद कसैले धर्म परिवर्तन गर्दैन थिए कि, त्यो कुराहरू म तपाईँलाई बताउँछु। पहिलो कुरा, सबैभन्दा पहिलो कुरा, कसैलाई चाहिँ विरोध गर्नुभन्दा तपाईँले आफ्नै धर्मशास्त्रहरू अध्ययन गर्नुहोस् र ती कुराहरू अरूलाई बताउनुहोस्। क्रिस्चियनहरूको घरमा पनि गएर तपाईँले बताउनुहोस्, आफ्नो धार्मिक ग्रन्थको बारेमा बताउनुहोस्, संस्कृतिको बारेमा बताउनुहोस् अनि महानताहरू देखाउनुहोस्। किनभने जबसम्म तपाईँले आफ्नो धर्मको महानता, गौरवका कुराहरू, असल कुराहरू जबसम्म अरूलाई बताउनुहुन्न नि, अरूहरूले कसरी थाहा पाउँछ? कुनै उपाय छ? प्रचार नगरिकन राम्रो कुरा कसैले थाहा पाउँछ? त्यसै कारणले चाहे तपाईँ हिन्दू होस्, चाहे तपाईँ बुद्धिस्ट हुनुहुन्छ, चाहे तपाईँ मुस्लिम हुनुहुन्छ, चाहे तपाईँ एबिसिडी जुनसुकै धर्मको हुनुहुन्छ, यदि तपाईँले क्रिस्चियनिटीलाई कम गर्नु छ भने आफ्नो देशबाट तपाईँले चाहिँ क्रिस्चियनहरूको घरमा गएर वा नन क्रिस्चियनहरूलाई चाहिँ आफ्नो धर्मको पुस्तकहरूको असल असल कुराहरू बताउनुहोस्। तपाईँले अरूलाई गाली गर्नुभयो भने तपाईँको मुख पनि दुख्छ, तपाईँको ब्लड प्रेसर हाई पनि हुन्छ, तपाईँको स्तर पनि घट्छ, आफ्नै नजरमा पनि तपाईँको स्तर घट्छ, अरूको नजरमा पनि तपाईँको स्तर घट्छ र तपाईँलाई केही फाइदै हुन्न। तपाईँले हेरिराख्नु भएको छ, सदियौँदेखि क्रिस्चियनहरूलाई सताउनको निम्ति यस्तै खालका प्रपञ्चहरू रचेका छन्। धरपकड गर्ने, नसकेर कानुन लगाइदिने अनि प्रचार गरेको आरोपमा पक्राउ गर्ने। भर्खरै केशवाचार्यज्यूलाई पक्राउ गरिएको छ। केही महिना अगाडि डिलीरामजीलाई पक्राउ गरिएको थियो, चरीकोटमा पनि पक्राउ गरिएको थियो। धेरै ठाउँमा यस्तो गरिन्छ। यो पञ्चायती व्यवस्था राणा शासनको जस्तै अवस्था छ, लोकतन्त्रको कुनै आभास नै छैन। यो गर्दाखेरि मानिसहरू झनै बढी यसतर्फ आकर्षित हुन्छन्, क्रिस्चियनिटीतर्फ। किन थाहा छ? मान्छेको प्रवृत्ति हो, जे नगर भन्नुहुन्छ नि तपाईँले, त्यही मान्छेलाई बढी गर्ने चाह हुन्छ, त्यसको बारेमा बढी उत्सुकता जाग्छ, क्युरियोसिटी हुन्छ, जसले गर्दाखेरि मानिस त्यतैतिर ढल्कन्छ। त्यस कारणले विचार गर्नुहोला, तपाईँले अरू धर्मको विरोध गर्नुभन्दा पनि, क्रिस्चियनहरूको विरोध गर्नुभन्दा पनि तपाईँले आफ्नो धार्मिक पुस्तक अध्ययन गर्नुहोस्, गहन अध्ययन गर्नुहोस् र त्यहाँ भएका तपाईँ बुद्धिस्ट हुनुहुन्छ भने बुद्धले गरेका असल असल कामहरू बताउँदै हिँड्नुहोस्। यदि बताउनुहुन्न भने त त्यो त तपाईँको कमजोरी हो नि, किन तपाईँले अध्ययन पनि गर्नुहुन्न, अरूलाई पनि बताउनुहुन्न, आफू पनि अध्ययन गर्नुहुन्न, तर केवल केवल क्रिस्चियनहरूको मात्र विरोध गर्नुहुन्छ भने त तपाईँले क्रिस्चियनहरू घट्छन् भन्ने आशा गर्नु चाहिँ नगर्नु भए पनि हुन्छ। तपाईँलाई म यो ग्यारेन्टी लेखेर दिन सक्छु। तर तपाईँलाई चाहिँ आफ्नो धर्मलाई प्रमोट गर्नु छ, आफ्नो धार्मिक पुस्तकलाई, आफ्नो संस्कृतिलाई जोगाउनु छ भने तपाईँले त्यसको अध्ययन गर्नुहोस् र अरूलाई पनि बताउनुहोस्, एक नम्बर है। अर्को कुरो, जसरी चाहिँ मान्छेले भन्छ नि धर्म बेच्यो होइन, हिन्दूले हिन्दू धर्म बेच्यो, बुद्धिस्टले बुद्धिस्ट धर्म बेचेर उनीहरू क्रिस्चियन भए भन्नुहुन्छ नि। उहाँहरूले साँच्चै नै यदि बेच्नु भएको भए पत्ता लगाउनुहोस्, उहाँहरूको चर्चमा जानुहोस्, उहाँहरूको घरमा जानुहोस्, तपाईँको आफन्तहरू को को हुनुहुन्छ उहाँसँग मेलजोल बढाउनुहोस्, घनिष्ठ हुनुहोस् अनि उहाँहरूसँग सोध्नुहोस् कति पैसा खाएका रहेछन् त नि। त्यति पैसा त्योभन्दा बढ्ता यदि तपाईँले दिन सक्नुहुन्छ भने त अति नै राम्रो। तपाईँले त्यसलाई त्यो पैसा दिएर तपाईँ चाहिँ आफ्नो धर्ममा फर्काउनुहोस्, किनभने पैसाको लागि एउटा धर्म बेच्छ भने अर्को धर्म फेरि किन्न पनि त सक्छ नि त उसले, फेरि अर्को धर्ममा फेरि कन्भर्ट पनि त हुनसक्छ नि त। यो थाहा भएकै कुरा। के अरे पैसा लिएर क्रिस्चियन चाहिँ हुने र पैसा लिएर फेरि हिन्दू नहुने त कुरो छैन नि त, त्यहाँ त चान्स छैन नि त। यदि तपाईँलाई त्यस्तो लाग्छ भने त्यो गर्नुहोला, जसको कारणले चाहिँ तपाईँलाई सहायता मिल्ला। अब क्रिस्चियनहरूको सङ्ख्या चाहिँ घट्न सक्ला कि है, त्यही भएर यो पनि उपाय अपनाउनु भयो भने एकदमै राम्रो हुनेछ। मैले यो दुईवटा कुरा चाहिँ तपाईँहरूलाई बताएँ, यसलाई चाहिँ एकदमै राम्रोसँग फलो गर्नुहोला तपाईँले है। अनि यो गर्नुभयो भने तपाईँले सायद क्रिस्चियनहरूको सङ्ख्या घट्न सक्छ कि, अथवा तपाईँहरूको धर्मबाट मानिसहरू चाहिँ अन्यत्र धर्म, क्रिस्चियन त खास धर्म त होइन, यो चाहिँ जीवित परमेश्वरलाई पछ्याउने कुरा हो, जीवित परमेश्वरको चाहिँ चेला हुने कुरा हो र यो धर्म होइन। मैले बारम्बार भन्दै आइरहेको छु र यो गर्नुभयो भने सायद तपाईँले केही परिणाम निस्कन आउँछ कि, नत्र तपाईँले खालि आरोप मात्रै लगाउने, मौका पायो भने पिट्ने कुट्ने, उस्तै परी ज्यानै लिने, नसके प्रशासनलाई लगाएर झुटा आरोपहरू लगाएर मुद्दा खेप्न लाउने, यस्ता यस्ता कामहरू गर्नुभयो भने मलाई लाग्दैन कि क्रिस्चियनिटीमा केही कमी आउँछ। तपाईँले हेर्न सक्नुहुन्छ, पहिला पञ्चायती व्यवस्थामा पनि त्यत्तिकै थिए, त्यत्तिकै वृद्धि भइरहेकै थियो। लोकतन्त्र गणतन्त्र आएपछि पनि त्यत्तिकै वृद्धि भइरहेको छ र भविष्य पनि वृद्धि हुने नै छ। त्यस कारणले अलिकति यो 21औँ शताब्दी हो, यो 21औँ शताब्दीमा अलिकति बल जफ्ती, कसैलाई चाहिँ बल तागत देखाएर, धम्क्याएर, थर्काएर कसैको आस्थालाई परिवर्तन गर्न सक्छु भन्ने जुन भ्रम तपाईँले पाल्नुभएको छ भने त्यसलाई चाहिँ फाल्नुहोस्। त्यसले तपाईँलाई कति पनि रिजल्ट म लेखेरै दिन सक्छु, म फेरि पनि भन्छु, लेखेरै दिन सक्छु, तपाईँलाई 0% तपाईँले चाहिँ यसको रिजल्ट पाउनुहुनेछ। त्यस कारणले विचार गर्नुहोला। मैले केही नराम्रो भने तपाईँहरूलाई, मलाई लाग्दैन कि तपाईँहरूलाई मैले नराम्रो सल्लाह दिएँ, किनभने बाइबलले मलाई कहिले पनि अरूलाई गाली गलोच गर, अरूलाई पिट, अरूलाई जबरजस्ती चाहिँ ख्रिस्टमा ले भन्ने कुरा मलाई कहिले पनि सिकाउनु भएको छैन। मर्कूस 16:15 रोगीहरूमाथि हात राख्नेछौ र तिमीहरू निको हुनेछौ, तिनीहरू निको हुनेछन्, अनि तिमीहरूले विष पिए तापनि तिमीहरूलाई कुनै रीतिले कुनै हालतमा पनि त्यसले चाहिँ आफ्नो असर गर्ने छैन। तिनीहरू सर्पहरू समाउने छन्, भूतहरू धपाउनेछन् भनिएको छ। अब यो सर्पहरू समाउनेछन्, सर्प त अब नन क्रिस्चियनहरूले जसले पनि समाउन सक्छ, यो खासै ठुलो कुरो होइन। तर एकजना व्यक्तिले क्रिस्चियनहरूले यो विष पिएर पनि देखाइदिए त हुन्थ्यो नि, भूत धपाउँछन्, भूत धपाउने काम चाहिँ गर्ने, रोगीहरूमाथि हात राख्ने काम पनि गर्ने, अनि सर्पहरू पनि समाउँछन् होला, मैले देखेको छैन, तर विष पनि पिएर देखाइदिए त हुन्थ्यो नि भनेर चाहिँ उहाँले बाइबलको कुरा चाहिँ च्यालेन्ज गर्नुभएको थियो कि। उहाँ मित्रलाई म के भन्न चाहन्छु भने प्रभुले विष पिउँदै हिँड भनेर भन्नुभएको होइन त्यो। यदि तपाईँले कसैलाई, कुनै क्रिस्चियनलाई विष झुक्क्याएर पिलाउनुहोस्, यदि ऊ मर्यो भने ऊ मर्छ कि मर्दैन त्यति बेला चाहिँ विचार गर्नु होला। नत्र प्रभुले न येशू ख्रिस्टले भूतहरू बाटो बाटोमा अँध्यारो कुनाहरूमा कता कता गएर आफै भूत धपाउँदै हिँड्नुभयो, न हामीले चाहिँ भूत धपाउँदै हिँड्छौँ र न हामी हस्पिटलमा गएर रोगी बिरामीहरूलाई चाहिँ निको पार्न, निको होस् भनेर चाहिँ सबै बिरामीहरूलाई हामी प्रार्थना गर्दै पनि हिँड्दैनौँ। प्रभुले त्यो भन्नुभएको होइन। प्रभु येशू ख्रिस्ट जहाँ जानुहुन्थ्यो त्यहाँ मानिसहरूको भिड आउँथ्यो, त्यहाँ रोगी बिरामीहरू, भूत लागेका मानिसहरू आउँथे, अनि उनीहरूलाई छोएर, उनीहरूलाई प्रार्थना गरेर, उनीहरूमा भएको भूतहरूलाई हकारेर प्रभुले निको पार्नुहुन्थ्यो। यसको मतलब यो, त्यस कारणले बाइबल पुरै पढ्नु अति आवश्यक हुन्छ। एउटा मात्रै पद पढ्नुभयो भने तपाईँको जीवनमा केही अर्थ लाग्दैन। त्यहाँ त्यो भन्न खोजेको के हो? अब उहाँले चाहिँ भूतहरू निकाल्नेछौ, विष पिए तापनि लाग्ने छैन भनेको मतलब विष पिउँदैन, अरूलाई देखाउँदैन भनेको चाहिँ होइन है। यो चाहिँ एकदम यसलाई चाहिँ यो गलत अर्थ चाहिँ नलाउनु होला। यदि कसैले तपाईँलाई चाहिँ विष पिलाइदियो भने पनि त्यहाँ लाग्ने छैन भनिएको हो। तपाईँले झुक्किएर केही कुराहरू, केही विष जस्तो कुरा केही खानुभयो भने पनि त्यसले तपाईँलाई हानि गर्ने छैन भनिएको कुरा हो। विष पिउँदै हिँड, तिमीलाई केही पनि हुने छैन भनेको छैन त्यहाँ है। जसरी चाहिँ हामी रोगी मान्छेहरूलाई हस्पिटलमा गएर निको पार्दै हिँडेका पनि छैनौँ। जो चर्चमा आउँछ, जसले चाहिँ लौ न मैले त हस्पिटलले पनि सकेन, लामा झाँक्री कहाँ गइयो, कहीँ पनि सकिएन, चर्चमा गएर निको हुन्छ भन्थे, मलाई प्रार्थना गरिदिनुहोस् न भनेर कोही याचना लिएर आउँछ भने त्यस्तो व्यक्तिलाई बल्ल हामीले प्रार्थना गरेर निको पार्ने, निको भएका पनि छन्। तपाईँले हाम्रो भिडियो लाइफ न्युज च्यानलको पुरानो भिडियोहरूमा हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँले 200 भन्दा बढी भिडियोहरू जो छन् ती सबै रोगी बिरामीहरू, विभिन्न थरीका, एकै थरीका रोगी बिरामी होइन, विभिन्न थरीका भूत लागेका, कोही पेटको रोगी, कोही टाउको रोगी, कोही दिमागको रोगी, कोही मुटु कलेजो किडनीका रोगी, जसलाई चाहिँ कोही डक्टरले आशै मारेका त्यस्ता रोगी बिरामीहरू पनि निको भएको गवाईहरू छन्। अब ती सबै मानिसहरू कसरी जुटाउन सक्छन्? त्यस कारणले अलिकति विचार पुऱ्याउनु होला। आज मैले तपाईँलाई दुईवटा कुरा बताएँ। एउटा चाहिँ के गरे भने क्रिस्चियनहरूको सङ्ख्या घट्ला र अर्को चाहिँ मर्कुस 16:15मा, 15, 16, 17मा भनेर गएर चाहिँ लेखेको छ कि तिमीहरूले भूतहरू धपाउनेछन्, रोगीमाथि हात राखेर निको हुनेछन्, विष पिए तापनि तिमीहरूलाई लाग्ने छैन र सारा संसारका मानिसहरूलाई चेला बनाऊ, सुसमाचार सुन भनिएको छ। त्यसलाई चाहिँ गलत अर्थ नलगाउनु होला र त्यसलाई बुझेर पढ्नु होला भनेर मैले चाहिँ यो दुईटा कुराहरू तपाईँको अगाडि सेयरिङ गरेँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यहाँहरूको कमेन्टको कारणले नै मैले विभिन्न लाइफ न्युज च्यानलको निम्ति भिडियो बनाउने र यसमा चाहिँ कमेन्टहरूको जवाब दिने र विभिन्न ठाउँमा गएर जीवन गवाईहरू सुट गर्ने जुन उत्साह मिल्दछ, त्यस कारणले यहाँहरूले चाहिँ कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै आजको भिडियो यति नै। आगामी भिडियोमा जीवन गवाई एवं विभिन्न प्रस्तुतिहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।